प्रश्न नम्बर 1 मा भनेको छ, नेपाल सङ्घीय संसदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 1 मा भनेको छ, नेपालको संविधान 2072 अनुसार सङ्घीय संसद दुई सदनमा विभाजित हुन्छ। त्यसै गरी प्रश्न 2 मा हेर्नुहोस्, राष्ट्रिय सभा र प्रतिनिधि सभाको समानता र असमानता बीच तुलना गर्नुहोस् भनेको छ। यसको उत्तर हेर्नुहोस्, तल मैले दिएको छु। त्यसै गरी अर्को हेर्नुहोस्, सङ्घीय संसदले गर्ने कार्यसूची तयार गर्नुहोस् भनेको छ। त्यसै गरी अब उत्तर हेर्नुहोस् है। त्यसै गरी 4 मा रहेको छ, सङ्घीय संसदबाट कानुन बन्ने प्रक्रिया समावेश गरी संवाद तयार गर्नुहोस् भनेको छ। हामीले उत्तर तयार गरेका छौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संवाद तयार गरेका छौँ। यस तपाईँले पनि गराउन सक्नुहुन्छ, तर मेरो तपाईँको अनुसार किताबको अनुसार गरिरहेको छु मैले हजुरको लागि भनेर। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र शिक्षक तथा अभिभावकहरूलाई मेरो हृदयबाट सम्मान छ, किनभने तपाईँको साथ सपोर्टले गर्दा नै यो लेभलसम्म आएका छौँ। यस्तै सहयोग गरिदिनु होला। र म एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु कि तपाईँ हाम्रो च्यानलसँग जोडिदिनु होला। हामीले विभिन्न कक्षाका भिडियो अपलोड गरेका छौँ, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ। आजको क्लास हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै दिनुहोला सुझाव। र अर्को भिडियोमा तपाईँ र मेरो भेट हुन्छ। धन्यवाद।